मान्छेको भिड, तरकारी राख्नु भएको छ। 50 रुपियाँ केजी। यहाँ चाहिँ मन्दिर छ, यहाँ पनि दर्शकवृन्दहरू यस्तो राम्रो मन्दिर छ। यहाँबाट कता छिर्ने थाहै छैन चाहिँ। अब म यहाँबाट त पसेँ है, कता पसिन्छ भने न्यु रोडभित्र चाहिँ हो दर्शकवृन्दहरू। अनि यहाँ चाहिँ यति सफा छ, ल तपाईँहरूलाई देखाउँछु होइन, एकदमै राम्रो छ। यो चाहिँ बालेनले सबै, यो चाहिँ बालेनको काम हो, बालेन दाजैको। यहाँ उहाँदेखि नै सफा छ होइन, उहाँदेखि सफा। मैले अरू पनि भिडियो खिचिसकेको छु। यहाँ चाहिँ एकदमै राम्रो छ। नगरपालिका पनि आइसकेको छ। यहाँको जस्तै अन्त पनि हुन पर्यो कि यहाँनिर। ल यहाँहरू सबैलाई सुशीला भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। दर्शकवृन्दहरू कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ आज बिहानै अनि यो जमलमा आएको छु, जमलको पुलमा बसेर भिडियो बनाइराखेको छु। उहाँ चाहिँ नागपोखरी छ अनि यहाँको अवस्था चाहिँ कस्तो छ अनि मलाई आउन मन पनि लाग्यो अनि घुम्न मन पनि लाग्यो। नागपोखरी हो है, बिहान चाहिँ एकदमै आनन्द हुन्छ। अब चाहिँ राम्रो हुन्छ भन्ने। अब चाहिँ म न्यु रोड आइपुग्न लागेँ है दर्शकवृन्दहरू। यहाँ ट्राफिक दाइ पनि बस्नु भएको छ, एकजना मात्रै बस्नु भएको रहेछ। अहिले त मान्छे नि छैनन्, अनि के गर्नु, हिजो अस्ति बिचरा भगाइहालेँ, अब अहिले त गाह्रो छ। अनि गाडी पनि पुरै लाइनमा बसिरहेछन्, यहाँनिर मान्छेको चहल पहल पनि छ। यहाँनिर सुरुरुरु गाडी चलिरहेको छ। त्यो चाहिँ टुँडिखेल हो। अनि कस्तो राम्रो छ यहाँनिर, सरकारी जग्गा हो होइन। सरकारले घुसखोर नगरिकन यहाँ गऱ्यो भने सबै थोक राम्रो हुन्छ। हाम्रो देश एकदम सुन्दर शान्त अनि स्वर्ग हुन्छ, सफा पनि छ। यतातिर यो बालेनको एरिया होला, पुरै सफा हुन्छ यतातिर चाहिँ। हेर्न सक्नुहुन्छ मोटरहरू दौडी। फाइनल्ली म चाहिँ न्यु रोडको गेटनिर आइपुगेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ पुरै गाडीहरू पनि गुडिराखेका छन् अनि मान्छेहरूको पनि चहल पहल छ। न्यु रोड चाहिँ एकदमै सुन्दर सफा अनि शान्त वातावरण भयो हो दर्शकवृन्दहरू। अनि यहाँ चाहिँ यति सफा छ, ल तपाईँहरूलाई देखाउँछु होइन, एकदमै राम्रो छ। यो चाहिँ बालेनले सबै, यो चाहिँ बालेनको काम हो, बालेन दाजैको। यहाँ उहाँदेखि नै सफा छ होइन, उहाँदेखि सफा। मैले अरू पनि भिडियो खिचिसकेको छु। यहाँ चाहिँ एकदमै राम्रो छ। नगरपालिका पनि आइसकेको छ। यहाँको जस्तै अन्त पनि हुन पर्यो कि यहाँनिर। ल एका बिहानै यहाँ चाहिँ गाडी आएर सफा गर्छ नगरपालिका अनि पुलिस यसरी आएर बिहान बिहानै गाडीमा बसेको हुन्छ। ए उहाँनिर हेर्नुहोस् मान्छेहरूको पनि धेरै भिडभाड हुँदैन यहाँ चाहिँ। यसरी यस्तो सफा छ, ट्राफिक पनि यहाँ बसेको छ। शालिग पृथ्वीनारायण शाहको शालिग छ। म चाहिँ यहाँ बसिराखेको छु, एकदमै याद छ दर्शकवृन्दहरू यहाँ चाहिँ होइन। अनि यस्तो सफा हुनपर्छ। ट्यान्टेङ मेन्टेङहरू पनि बसिरहेछन् यहाँनिर, एक्सर्साइज गरेर बसेका होलान्। अनि यसरी मेन रोडमा बस्न भनेर तिनीहरूलाई कसले भन्यो? हँ, कसले भन मेन रोडमा बस्न भनेर कसले भन? बिस्कुट लिएर खुवाउन पर्ने थियो बिचराहरूलाई। अब म चाहिँ यहाँबाट निस्किन्छु होइन, कहाँ पुग्छ दर्शकवृन्दहरू। यस्तै सिस्टम सबैतिर बसाल्न पर्यो होइन। हेर्नुहोस् त यहाँनिर बिहान यति सफा गरिसकेका छन् ल। यहाँ एका बिहानै चाहिँ यहाँ यसरी सफा गरिन्छ। ल हेर्नुहोस् यहाँनिर आफूलाई हिँड्दा पनि यस्तो आनन्द आउँछ होइन। ल हेर्नुहोस् त न्यु रोड यस्तो सफा छ। जलाउने भयो यत्रा यत्रा घर छन्, लु हेर्नुहोस् यहाँनिर यस्तो यस्तो छ, सबै जलाउँथे होला नि। अनि म चाहिँ लाग्छ भ्रष्टाचारीहरूको मात्रै सर्वनाशै गरेका हुन्। अनि यत्रा यत्रा घरहरू छन् होइन, अब यस्ता यस्ता ठुल्ठुला उद्योग कार्यालयहरू छन् अनि अफिसहरू छन्, जलाउँथे होला नि। जे गर्नु याद गरे। अब चोर फटा भ्रष्टाचारीहरूलाई चाहिँ लखेटेर हाम्रो देश चाहिँ एकदमै राम्रो बनाउनुपर्छ। बालेन दाजैलाई लिएर चाहिँ जसरी यो न्यु रोड सफा गर्ने गरेर सबै नियम नीति राम्रो गर्नुभएको छ, त्यस्तै हाम्रो देशमा पनि राम्रो गर्नुहुन्छ भन्ने आशा छ। अहिले चाहिँ सबै युवाहरूले तपाईँलाई ढुकढुकी ठानेका छन् बालेन दाई।
चाहिँ। अनि अब तपाईँ लुक्नु भएर युवाहरू अहिले चाहिँ अलि न्यु रोडको दर्शकबिनहरू हेर्नु यहाँ चाहिँ कस्तो राम्रो लाग्छ यहाँनिर। बिहान बिहानै तरकारी फुल। यताबाट कता निस्किने हो मलाई थाहै छैन। यस्तो सुन्दर मन्दिर छ, मान्छेको भिड तरकारी राख्नु भएको छ। 50 रुपियाँ केजी। यहाँ चाहिँ मन्दिर छ, यहाँ पनि दर्शकबिनहरू यस्तो राम्रो मन्दिर छ। अब यहाँबाट कता छिर्ने थाहै छैन चाहिँ। अब म यहाँबाट त पसेँ है, कता पसिन्छ भने। न्यु रोडभित्र चाहिँ अलमल्लिए दर्शकबिनहरू, यहाँ हिँड्ने ठाउँै छैन। यो मान्छेहरूले पुरै बाटो एट्याक गरेका छन् होइन। बिहानै यो तरकारी लिन हिँडेका हुन् कि घुम्न हिँडेका हुन्, मै जस्तै घुम्न त हिँड्या होला नि बिचराहरू। यो तरकारी पुरै छ, कसैको धेरै धेरै व्यापार हुन्छ, कसैको थोरै थोरै। बोल्ने मान्छेको धेरै व्यापार हुन्छ, नबोल्नेको चाहिँ हुँदै हुँदैन। दर्शकबिनहरू यस्तै छ यहाँनिर। यहाँ राम्रा राम्रा तरकारीहरू छन्। न्यु रोडबाट बाहिर निक्लिसके दर्शकबिनहरू। न्यु रोड बाहिर चाहिँ यस्तो छ है। अनि आनन्द शीतल हावा छ, तर मान्छेको चाप चाहिँ बाहिर कमै छ। भित्र चाहिँ अब तरकारीहरू लिने होइन, सामानहरू किन्ने त्यस्तै हुन्छ। यहाँ चाहिँ नचिन्ने मान्छेले चाहिँ बाटो पहिलाउने एकदमै सक्दैन, एकदमै गाह्रो हुन्छ। म चाहिँ जाँदैछु। यस्तो सफा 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 छ यहाँ चाहिँ होइन, एकदमै राम्रो छ। न्यु रोडबाट पनि आइसकेको छु दर्शकबिनहरू। यहाँ चाहिँ मेरो घरनिर आइपुगिसकेँ। त्यसरी खुट्टा नि दुखेको छ दौडिँदा दौडिँदा।